र तपाईँले याद गर्नु, यो इलामको चुनाव पछाडि रवि लामिछानेले गृहमन्त्रीज्यूले यसलाई यहाँ पकडेर यसरी घिसार्दै घिसार्दै लिएर आउँछन्।
हातमा हाल न।
मलाई सुँगुरको पाठो कुन डाँडामा लुकाएको छ देखाउनु तपाईँ। पहिला नम्बर तपाईँ मलाई सुँगुरको पाठो देखाउनु। बाँसुरी, तपाईँको बाँसुरी पनि बजाइदिन्छु फेरि म। तपाईँले दुर्गे प्रसाईको इन्टरभ्यू लिने त म एक्लै कराउने।
अनि तपाईँ मात्र कराउने बाउदैन नि हो, तपाईँ मात्र बाउदैन नि हो, तपाईँ बाउदैन नि हो।
पहिला सुँगुरको पाठो कहाँ राखेको छ देखाउनु। होइन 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 ए सुन,
यो देशलाई दर्शकबिन दुर्गा प्रसाई जस्तो व्यक्तित्वको खाँचो छ।
सुँगुरको पाठो कहाँ छ? ठिक छ।
दुर्गा प्रसाई जस्तो व्यक्ति भएन भने यहाँ जसले जे मन लाग्यो पनि गर्न सक्छ।
बाफ रे बाफ रे, सुन्नु मिडियाहरूको खबर, हाम्रा राज्यका चौथो अङ्गहरू त सुँगुर लानुको कारण के थियो?
उहाँले भनेका कुरा सुन्नुहोस्, यहाँ सुन्नुहोस्। अब तपाईँ बोल्नु। नमस्कार, यति बेला तपाईँहरू विभिन्न मिडियाबाट एकसाथ हेर्दै हुनुहुन्छ। इलामको चुनावले अहिले सामाजिक सञ्जाल तातिएको छ। सामाजिक सञ्जालभरि मुढै मुढाको प्रचार छ। सामाजिक सञ्जालमा मुढै मुढाको प्रचार छ। चुनावको लागि सबै काठमाडौँदेखि सबै इलामतिर गइरहेको छन् भने नेपाली दर्शकहरूको ध्यान केन्द्रित इलामको चुनावमा भएको छ। यसै विषयमा आज हामी रविरत्न चुनाल सरसँग केही कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ, नमस्कार हाम्रो सम्पूर्ण मिडियामा।
एकदम हृदयबाट सम्पूर्ण मिडियालाई, विशेष गरी हाम्रो खबर बुलेटिनलाई भन्नुहोस् बाँसुरीजी, अब सोध्नुहोस्।
हजुर, इलाममा चुनावको माहौल यति बेला तातिराखेको छ, भनौँ न प्रचार प्रसार ज्यादा भइरहेको छ।
हजुर,
इलामतिर हाम्रो ध्यान, तपाईँको ध्यान, नेपाली जनताको ध्यान त्यतातिर केन्द्रित छ नि यति बेला।
नेताको पनि।
नेताको पनि सबै, रवि गए, दुर्गा प्रसाई गए, सबैजना चुनावमा गएका छन्।
हजुर, होइन होइन, अरूका एकछिन एकछिन एकछिन, अरूको बिचमा दुर्गे प्रसाई हो, दुर्गे प्रसाई मात्रै कुरा गर्नु न तपाईँ, छोडिदिनु।
ज्ञानेन्द्र साई पनि गइसके।
अरू त राजनीतिक नेता हुनु त जान्छन्, दुर्गे प्रसाई चाहिँ किन गयो?
हजुर,
तपाईँले सोध्न खोजेको त यही हो, सोध्नु दुर्गे प्रसाई किन गयो भनेर। को हो दुर्गे प्रसाई?
दुर्गा प्रसाई डेकेन्द्र सिंह लिम्बूलाई मुढा चिन्हलाई जिताउन पर्यो भनेर साथ दिन गएका।
होइन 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 होइन, भिजिलान्ते कुरा नगर।
के को लागि गएका?
दुर्गे प्रसाईले एउटा इन्टरभ्यू दिएको थियो कि म चुनाव चिन्ह सुँगुर उठाउँछु भनेर।
सुँगुर त भोज खान लिएर गएका होला नि।
आज मैले तपाईँलाई त्यही सुँगुर बनाउने हो, यो कुरा विचार गर्नुहोस्।
मलाई किन सुँगुर? मलाई
अहिले एकछिनमा हेर्नुहोस्, म तपाईँलाई कस्तो सुँगुर बनाइदिन्छु।
सुँगुरै त्यहाँ
मेरा दाजुभाइ दिदीबहिनीहरू, यहाँ एउटा राम्रो इन्टरभ्यू दिउँ हामीले। अनि यो भिजिलान्ते दुर्गे प्रसाईको एकदम पुजारी भक्त उहाँ चाहिँ, उहाँको नाम बाँसुरी मिडिया हो। उहाँलाई आज म दुर्गे प्रसाई हेर्नु सेम, भुँडी पनि दुर्गे प्रसाईको जत्रै छ, कोट सोट पनि दुर्गे प्रसाई।
त्यो नचाहिँदो अनावश्यक कुरा नगर्नुहोस्।
अनि दुर्गे प्रसाई आज गाँजाको तेल पनि खाँदै थियो। आज तिमीलाई म यो पशुपतिको खाल्टामा आएको छु, आज म तपाईँलाई धेरै कुरा सोध्न चाहन्छु।
ल सोध्नु, म सोध्ने कि तपाईँ सोध्ने?
यो दुर्गे प्रसाईले एकछिन एकछिन एकछिन, म तपाईँले मलाई सोधिसक्नुभयो, म भन्छु। जुन दुर्गे प्रसाईले सुँगुर म इलाममा गएर चाहिँ सुँगुर काटेर सबै राई लिम्बूलाई खुवाउँछु, अनि त्यसपछि म भोट चाहिँ के गर्छु, सबै खारेज गराउँछु, भोट कसैलाई नदिने म त्यो काम गराउँछु भनेर यसले धेरै दिन अगाडि हाम्रा एक नम्बर प्रदेशका लिम्बू राई दाजुभाइलाई धेरै ठुलो कुरा गरेको थियो, गिराएर बोलेको थियो।
जे जे गरे पनि दुर्गा प्रसाईले मुढाले जित्नुपर्छ, मुढामा हालौँ भोट भनेर गएका होइन।
ए आमा हो, के हो यो? यो दुर्गे प्रसाई हो कि के हो यो?
होइन, उहाँले भनेका कुराहरू
उसले दुर्गे प्रसाईले जे गर्दा पनि हुने, दुर्गे प्रसाईले जे बोल्दा पनि हुने, यही हो तरिका। सुँगुरको पाठो कहाँ राखेको थियो हिजो लुकाएर अस्तिको दिन?
कस्तो सुँगुरको बाटो भने कस्तो
तपाईँको एउटा सुँगुर तपाईँहरूले काट्नुभयो इलाममा, तपाईँलाई त मैले दुर्गे प्रसाई बनाएको छु आज।
हामीले कस्तो कसरी मलाई तपाईँले मलाई दुर्गा प्रसाई सम्झेर हुन्छ, बनाएर हुन्छ?
तपाईँले कसरी, म किन सम्झिन्न?
सुन्नु न, हामी सुन्नु
तपाईँले होइन होइन, सुँगुरको पाठो कहाँबाट लगेको थियो? सुँगुर लानुको कारण के थियो तपाईँको उद्देश्य? पहिला नम्बर तपाईँले यसरी बोल्नु पर्यो।
तपाईँ मलाई नभन्नु न।
सुँगुर कहाँ लुकाएको छ?
दुर्गा प्रसाईले कसरी कहाँ र के गरी लग्यो मलाई थाहा भएन, तर हामी यहाँ चुनावको बारेमा कुराकानी गर्दैछौँ होइन।
सुँगुर चुनावको कुरा हाम्रो एउटा इन्टरभ्यू भइसक्यो, तपाईँ बाटो भएर दुर्गे प्रसाईको इन्टरभ्यू लिन आउनुभएको। त्यो सुँगुरे दुर्गे प्रसाईले सुँगुर कहाँ लगेर राखो र सुँगुर कुन ठाउँमा काटो, यो भन्नु पर्यो।
दुर्गा मलाई के थाहा?
यो बौला गर तिमीहरूको दुर्गे प्रसाई गर गृहमन्त्रीलाई सराप्दै थियो, मेरो पेस्तोल खोसो ए भनेर सराप्दै थियो, यसले गाली गर्दै थियो। विचार गर तिमीहरू। त्यो हिसाबले गर्दा आइन्दा उपरान्त यी कुनै पनि मिडियामा, कुनै पनि युट्युबमा र कुनै पनि फेसबुकमा दुर्गे प्रसाईको इन्टरभ्यू हामीले देख्नु भएन।
किन देख्नु भएन भने दुर्गे प्रसाई भनेको भिजिलान्ते हो।
वाइ किन
दुर्गे प्रसाईले इलाममा गएर सुँगुर काटेर बहिष्कार गर्छु भनेर गएको मान्छे हिजो इलाममा गएर आफ्नो धन सम्पत्ति खोज्नको लागि रेडी भएको सिंहदरबारलाई थ्री टन दिँदै थियो र गृहमन्त्रीलाई के भन्दै थियो भने तिम्रो प्रक्रिया है रवि भनेर गाली गर्दै थियो यसले।
के भन्थे?
यसका भाटा हानेर यसलाई झापाबाट र काठमाडौँबाट यसका सबै सम्पत्ति रवि लामिछाने ज्यू र अर्थ मन्त्रालय ब्याङ्कले यसलाई नाङ्गै भुतुङ्गै बनाएर यसलाई यो देशबाट लखेटेनन् भने फेरि याद गर्नु, हामी रवि लामिछानेलाई लखेटिदिन्छौँ।
ए
यसले यति ठुलो अराजकता गरेको छ, यसले तपाईँहरूको अगाडि राखेर इन्टरभ्यू दिँदा कस्ता कस्ता शब्द बोलेको छ, यसले के समेत भनेको छ, जति पनि लघुवित्त र फाइनेन्सबाट खानेका जतिले ऋण खाएका छन् कसैका बुढी चोखा छैनन् भनेको छ यसले।
अस्ति भने होइन, भने छैन अस्ति कहाँ भने
ओ अनि यो भिजिलान्तेले अस्ति होइन पहिलाको त्यो तपाईँहरू गएर प्रेस मिट गरेको। अनि यसले अर्को कुरा, म इलाममा 5वटा सुँगुर 5वटा गाडीमा लान्छु र त्यहाँका राई लिम्बूहरू चाहिँ सुँगुरको मासु खाएर भोटै कसैलाई हाल्दैनन् भनेर।
भोट मुढामा हालौँ भने
होइन होइन, यो भिजिलान्ते भतुवाले हाम्रो 1 नम्बर प्रदेशलाई बेइज्जत गरेको छ, यसलाई त्यहाँबाट लखेट्ने हो। र तपाईँले याद गर्नु, यो इलामको चुनाव पछाडि रवि लामिछानेले गृहमन्त्रीज्यूले यसलाई यहाँ पकडेर यसरी घिसार्दै घिसार्दै लिएर आउँछन्।
हातमा हाल न।
मलाई सुँगुरको पाठो कुन डाँडामा लुकाएको छ देखाउनु तपाईँ। पहिला नम्बर तपाईँ मलाई सुँगुरको पाठो देखाउनु, बाँसुरी, तपाईँको बाँसुरी पनि बजाइदिन्छु फेरि म। तपाईँले दुर्गे प्रसाईको इन्टरभ्यू लिने त म एक्लै कराउने, पहिला सुँगुरको पाठो कहाँ राखेको छ देखाउनु।
अनि तपाईँ मात्र कराउने बौलैन नि हो, तपाईँ मात्र बौलैन नि हो, तपाईँ बौलैन नि हो।
होइन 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 सुन,
यो देशमा दर्शकबिन दुर्गा प्रसाई जस्तो व्यक्तित्वको खाँचो छ।
सुँगुरको पाठो कहाँ छ? ठिक छ।
दुर्गा प्रसाई जस्तो व्यक्ति भएन भने यहाँ जसले जे मन लाग्यो पनि गर्न सक्छ।
बाफ रे बाफ रे, सुन्नु मिडियाहरूको खबर, हाम्रा राज्यका चौथो अङ्गहरू त सुँगुर लानुको कारण के थियो?
उहाँले भनेका कुरा सुन्नुहोस्, यहाँ सुन्नुहोस्। अब तपाईँ बोल्नु बोले, अब सुन्नुहोस् मेरो कुरा।
होइन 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 होइन, हामीलाई थाहा छैन।
उहाँले भनेको के, घन्टो खान छानबिन गर्छौ भने हो एक।
ओ ल हेर्नु यहाँ, यो को हो?
अनि राज्यले लाइसेन्स दिएको,
यो न तपाईँ एउटा अब ल बोल्नु, ल ल बोल्नु।
राज्यले लाइसेन्स दिएको गन बोक्न पाइन्छ भनेर त्यही व्यक्तित्वहरूलाई लिएर गएर छानबिन गर्यो भनेर उहाँ रिसाएको, रविलाई रिस पोख्यो हो, किन छानबिन गर्छौ भन्ने कुरा गरेका हुन्।
अहिले मैले तपाईँलाई यहाँ ल्याम्ब छुरी हान्ने भने तपाईँलाई मलाई पुलिसले पक्रेर लान्छ कि लाँदैन? तपाईँलाई अहिले मैले यहाँ रक्तचाप हुने गरी कुटेँ, मुक्कै मुक्काले हाने, मलाई कानुनले पक्रेर लान्छ कि लाँदैन?
लान्छ
मैले तपाईँले अहिलेको अहिले यहाँ अराजकता गऱ्यौँ भने हामीलाई कानुनले लान्छ कि लाँदैन?
लान्छ,
यो देशमा संविधान छ कि छैन?
छ छ छ छ छ।
मुलुकी ऐन छ कि छैन? प्रधानमन्त्री छ कि छैन? राष्ट्रपति छ कि छैन? गृहमन्त्री छ कि छैन? भने दुर्गे प्रसाई चाहिँ को हो र उसलाई कानुन लाग्दैन? तपाईँले भन्न खोजेको यही हो।
बाघ हो सिंह हो रे के?
ए अहिले मैले फेरि यति घुसाइदिन्छु, फेरि दुर्गे प्रसाई बनाएर अगाडि याद गर्नु तपाईँले फेरि बाघ हो यो सुन्नु, यो
किन जनताले बाघ सिंह हो भन्न खाएको छन् त तपाईँलाई के को थाहा? एउटा नेपाली जनताले उहाँ एउटा दुर्गा प्रसाईले सुन्नु न,
नेपाल सुन्नु, नेपाल राष्ट्रिय सुन्नु, नेपाल राष्ट्रिय ब्याङ्कको 7.5 अरब रुपियाँ पैसा लिएर म बिजनेस गर्छु, जनताका छोराछोरीहरूलाई रोजगारी दिन्छु, म मेडिसिन पनि सस्तोमा बेच्छु भनेर यसले यत्र यत्र कम्पनी खोल्न भनेर राज्यले यसलाई यत्रो 7.5 अरब रुपियाँ दिएको, यसलाई यो यत्रो महँगो गाडी चढ्न दिएको होइन, यसलाई 100वटा घर किन्न दिएको होइन, यसलाई 200 बिघा जग्गा किन्न दिएको होइन, यसलाई सुँगुरको पाठो किन्न दिएको होइन। याद गर्नुहोस्, दुर्गे प्रसाई भनेको एउटा बिजनेसम्यान हो। बिजनेसम्यानको तरिकाले बस्छ भने बस्छ, होइन भने नि गाला रन्काइदिन्छौँ। फेरि यो कुरा याद गर्नु तपाईँले।
भोलिको दुर्गा प्रसाई गृहमन्त्री बन्न नि सक्छन्, प्रधानमन्त्री बन्न नि सक्छन्।
र यो भिजिला सुन्नु फेरि पुरा कुरा, यो चोर हो, यो
यसो गरी आँट हिम्मतले बोल्नु पर्छ।
चोरले राजाको बेइज्जत गर्यो, यो चोरले नेपाली जनताको बेइज्जत गर्यो।
त्यसो बोल्न पाउँदैन, सुन्नु न, बोल्न पाउँदैन,
राजालाई आएर सुन्नु, राजा कसरी राजा जस्तो व्यक्ति रोडमा आउँछ?
बोल्न हुन्थ्यो कि हुन्थेन दुर्गा प्रसाईले?
के गरेको त्यो माम्पाका भिजिलान्तेले? लाज लाग्दैन तिमीहरूलाई?
त्यस्तो बोल्न हुन्थेन, बोल्न हुन्थेन।
तिमीहरू राज अनि राजा रोडमा आउँछ, आन्दोलन गर्छ राजाले।
होइन भने त्यो घन्टा सन्टा भन्न पाउँथ्यो कि पाउँथेन भने तपाईँलाई के लाग्यो?
घन्ट कसरी त गृहमन्त्रीले के बिगारिदिएको छ यसको?
भन्दाखेरि
यो चोरको के बिगारिदिएको छ गृहमन्त्रीले? अस्ति ज्ञानेन्द्र शाही, एक सेकेन्ड, तपाईँहरूको यो ट्याप्रोले के देखायो?
प्रहरी सुन्नु न, त्यसो भए सुन्नु सुन्नु तपाईँ कटेर सुन्नु न, प्रहरीहरू पनि त्यहाँ दुर्गा प्रसाईको सुरक्षामा थिए है।
ज्ञानेन्द्र शाही, सुन्नु सुन्नु, रविले दिने हो त्यो।
प्रहरीलाई पनि दुर्गा प्रसाईले चोर भनिराखेको थिए होइन। सुन्नु सुन्नु, प्रहरीलाई पनि चोर भनिराखेको थिए।
सुन्नु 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 यता सुन्नु, म गृहमन्त्री अनि प्रचण्डे, सुन एकछिन, प्रचण्डे प्रधानमन्त्री अनि रामचन्द्र पौडेल, यो देशको इज्जत र मान मर्यादा तिमीहरूले राखेनौ भने तिमीहरूलाई जुत्ताका माला लगाएर एक महिनाभित्रमा एकछिन एकछिन कुदाई चुपा लाग।
5 लाख पैसा र बेल्टहरू प्रहरीले गायब बनाइदिएर भनेर भनिराखेको, प्रहरीले किन एक्सन लिएन त? ए सुन्नु सुन्नु, अलि अलि सभ्य भएर बोल्नु दर्शकबिन। आज उहाँ आज
यस्तो अराजकता तरिकाले यो जुन दुर्गे प्रसाईलाई राज्यले पैसा किन दिएको हो, न यो नेता हो न यो कुनै बिजनेसम्यान हो, यो हो को?
दर्शकबिन आज अलिकति यहाँ असभ्य तरिकाले रवि रत्न चुडेल परसाई जब जब गर्जिन्छ बाघ जसरी शिव जसरी तब तब
तपाईँहरू के बोल्नु हुँदैछ? तपाईँ ए बाघ खोयाको बाघ, दुनियाँ नेपालका पैसा, तपाईँ हाम्रा पैसा।
किन ताली बजाए त नेपाली जनताले?
ल ल एक सेकेन्ड सुन्नु, हाम्रो एक सेकेन्ड, एक सेकेन्ड, तपाईँ जस्ता कुखुराका फिला र 1 किलो सुँगुरको मासु, त्यो सुँगुर कहाँ लुकाएको छ?
नेपाली जनताले ताली बजाएर उहाँको कुरालाई वाह वाह भनिराखेको छन्, कमेन्टमा भनिराखेको छन्। हामी नहेर्नु नउठा, हामीलाई सबै बराबर, हामीलाई सबै बराबर, हामीलाई सबै बराबर।
सुँगुर कहाँ लुकाएको छ? अहिले दर्शकहरू म उहाँलाई बुझाउँछु सुँगुर कहाँ लुकाएको छ, म तपाईँहरूलाई देखाइदिन्छु।
सुँगुर कसले कहाँ लुकायो हामीलाई थाहा भएन।
मलाई थाहा छैन, यहाँ सुन्नुहोस्।
सुन्नु, सुँगुर कसले लुकायो?
र उहाँ होइन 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 होइन, चुनाव त मेरो बार बार भनेको छ, हाम्रो मुडा स्वतन्त्र हामीले जित्ने हो, यत्रो पशुपतिनाथमा आएर बोलेको छ।
तपाईँ चुनाव त्यो कसले जित्छ भन्नुहोस्, भन्नुहोस्, चुनाव कसले जित्छ भन्नुहोस्, चाहियो कसले जित्छ?
म तपाईँ भाग्न नखोज्नु, तपाईँ पहिला कुरा बुझ्नु।
म किन भाग्ने? तपाईँ अलिकति नछोइकन बोल्नुहोस् भने,
तपाईँलाई मैले दुर्गा प्रसाईको इन्टरभ्यू लिने मेरो इच्छै थिएन, तपाईँले मलाई दुर्गा प्रसाईको बारेमा आज इन्टरभ्यू लिन्छु भनेर, उहाँको नाम बाँसुरी मिडिया हो है, उहाँ बाँसुरी हो।
नछोइकन।
उहाँले एकचोटि हाम्रो चितवनको बलात्कार जुन बहिनी भएकी थिइन्, के थियो नाम, शालिन पोखरेलको कुरामा तपाईँले र मैले पनि एउटा इन्टरभ्यू दिएका थियौँ।
शालिन पोखरेल दिएको थियो
तपाईँले मसँग इन्टरभ्यू दिँदा यस्तै गर्नुभएको थियो। आज म के भन्छु भने यतिको हुनुपर्छ, हाम्रो यो भएन भने मजा आउँदैन। त्यो हिसाब सुन्नु यता, म तपाईँ एक सेकेन्ड हेर्नु हेर्नु, अनि तिमीहरूको दुर्गे प्रसाईलाई चाहिँ 1000 राउन्ड बोक्दाखेरि पुलिसले पक्रिँदा बाघ हो भन्ने, अनि लिएको छैन, पक्रेर हानेको छैन, पक्रेको छैन, गोली सोली सबै।
होइन नि? अहिले तपाईँलाई 100मा फोन गरेर पुलिस बोलाएर पक्राएर लिएर जाउँला फेरि अलिक कठोर। तपाईँको गृहमन्त्रीले एक्सन लिन सक्यो त? तपाईँको गृहमन्त्रीले कहिले पक्रियो त? कहिले पक्रिन सक्यो? कहिले पक्रिन सक्यो?
अनि के भन्दैछ दुर्गे, मेरो 5 लाख लगो, मेरो पर्स लगो, अनि पुलिस यसरी लान्छ, पैसा लान्छ के?
कहिले पक्रिन सक्यो त? सक्यो त? सके त पक्रे पक्रे। जीबी राईलाई पनि 7 दिनको 7 दिन समातेर ल्याइदिन्छु भनेका थिए उनले।
अहिले एक सेकेन्ड मिडियाहरू, ऊ पनि मिडिया, एक सेकेन्ड। दुर्गे प्रसाईले हिजो,
त्यही अपराधी, सुन्नुहोस्, त्यही अपराधीलाई अपराधीले के के गर्छ?
म अब सोध्छु, म सोध्छु अहिले, म सोध्छु एक सेकेन्ड त, ल ल ल ठिक छ, ल ल ल ल ल ठिक छ, ल म भन्छु।
म जिम्मेवारी छैन, मैले ठेक्का लिएको छु जीबी राईको भनेर स्ट्याटस तपाईँको गृहमन्त्रीज्यूले लेख्छन्। तपाईँ एकोहोरो
अब तपाईँ मिडियामा सोध्न पाएँ नि त, सुन्नु, यो देशको ब्याङ्क कसको हो?
ल ब्याङ्क
यो देशमा जति ब्याङ्क छन्, नेपाल राष्ट्रिय ब्याङ्क कसको हो? कसको हो भनेको?
भन्नु भन्नु भन्नु, पुरै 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 क्वेसन सुनौँ न।
हेर मिडियाको ताल, बाँसुरी मिडिया है।
ल,
नेपाल राष्ट्र, यो देशमा जति पनि ब्याङ्क छन् यी कसका द्वारा चल्छन्? ल तपाईँलाई सजिलो तरिकाले बुझ हो भने त्यो ब्याङ्कमा कसको पैसा हुन्छ?
जनताद्वारा चल्छ, हाम्रो हुन्छ, जनताको हुन्छ, तपाईँ हाम्रो सबको उनको हुन्छ।
अनि त्यो पैसा ब्याङ्कले, सुन्नु नै, अब म अब फेरि हुलदुङ्गा नगर्नु न, अब राम्ररी बुझाउन जनतालाई।
ल ल ल भन्नु, ल ल बुझाउनु।
तपाईँले दुर्गे प्रसाईको तारिफ गर्नुभयो, बाघ भन्नुभयो, रविलाई जे पनि भन्न पाउँछ भन्नु, म तपाईँलाई प्रश्न सोध्न पाइनँ।
मैले भन्न पाउँछ भने होइन, किन एक्सन लिएन भनेको मैले।
सुन्नु, म तपाईँ अब आउँदैछ नि त कुरा, अब सुन्नु न, यत्रो बेर झगडा गऱ्यौँ, केही बुझाइदिउँ न। अनि भनेपछि यो देशमा गभर्मेन्ट पनि छ भन्नुहुन्छ भने नेपाल राष्ट्रिय ब्याङ्क त संयुक्त राष्ट्र सङ्घबाट पनि चल्छ र नेपाल गभर्मेन्टले चलाउँछ। त त्यो नेपाली जनता तपाईँ हाम्रा आमाका खुत्रुके फुटाएर विदेशबाट पठाएका पैसा पनि उहाँहरूले लगेर मुद्दतीमा राखेको हुन्छ। त्यो पैसा हाम्रो नेपाली जनताको पैसा लगेर ब्याङ्कले राखेपछि त्यो ब्याङ्कले ठुल्ठुलो बिजनेसम्यानहरूलाई लगानी गर्छ, जस्तो विनोद चौधरी, दुर्गे प्रसाई, अरुण चौधरी, यी ठुल्ठुला नेता भिजिलान्ते, यिनलाई लगानी गर्छ। गुट एउटा बिजनेसम्यानलाई त लगानी गर्छ नि त। अनि त्यो बिजनेसम्यानले त्यो पैसा ल्याएर ब्याङ्कमा दिएन भने त्यो ब्याङ्कले जनताको पैसा कताबाट दिन्छ? दिन पाउँदैन नि त। अनि मारमा को पर्छ? नेपाली जनता पर्छ। अनि पैसा कसले लगेको रहेछ त? दुर्गे प्रसाईले लगेको रहेछ। त दुर्गे प्रसाईले त्यो पैसा लगेपछि उसले 7.5 अरब रुपियाँ चाहिँ एउटा दुर्गा प्रसाई जस्तो व्यक्तिलाई के चाहेर चाहिँ प्रचण्ड ओलीहरूले एकछिन पक्रू न, म हेर मलाई औडा भएकै छैन, सुन्नु है, म तपाईँलाई बुझाउँ।
अनि तपाईँले चाहिँ के को औडा के उहाँले प्रक्रिया अनुसार ब्याज तिरिराखेका छन्, ब्याज तिरिराखेको छन् भनिराखेको छन्।
म तपाईँलाई बुझाउँदैछु, सुन्नु न, हामी राम्रै कुरामा जाउँ न, सुन्नु न यता, म तपाईँलाई नै सोध्दैछु।
ल राम्रै कुरा गर्नुहोस् न त। ल ल ल
अनि त्यति भएपछि जब उनीहरूले ब्याज तिर्दैनन्, त्यो पैसा ल्याएर यहाँ दुर्गे पर्साईको मात्रै कुरा छैन, विनोद चौधरीले 22 खरब खाएको छ, अरू यहाँ देखिँदैछन् त जग्गाहरू कब्जा गरेका छन्, डोजर चल्दैछन् भने यी भूमाफिया र मेडिसिन माफियाले चलाएको देशमा।
हर्क साम्पाङले त सपोर्ट गरे रहेछ।
सुन्नु न यता भनेको फेरि हर्कसाम, यहाँ सुन्नु, यता आउनु, यता आउनु,
मुटकी टाके के किन मुटकी टाके?
के अरे सुन्नु न, सुन्नु सुन्नु न यता, सुन्नु न यता, स्वतन्त्र हो नि त हामी, यता कुरा नजाउँ न, दुर्गे होइन, दुर्गे पर्सैकै डिबेट जाउँ न।
हर्क सुन्नु न, हर्क साम्पाङले नि सपोर्ट गरे खान् मुढालाई होइन? अनि सबले गरे खान्, अनि गरेका छन् त। अनि दुर्गाले गर्दा तपाईँलाई के बिग्रियो त? दुर्गाले गर्दा के बिग्रियो त भने
सुन्नु, हेर्नु मिडिया दाजुभाइहरू, म तपाईँ हेर्नु, जनतालाई बुझा, होइन होइन, जनतालाई बुझाउनु पर्छ, सुन्नु न।
दुर्गा प्रसाद सपोर्ट गर्दा किन तपाईँ आपत परे?
अनि त्यो पनि भयो, उसले गल्ती गर्यो है, उसले त्यो पैसा लगेर त रोजगारी दिनुपर्ने, ठुल्ठुलो बिजनेस खोल्नुपर्ने।
ल बुझाउनु।
तपाईँ हामी जस्ता व्यक्ति जुन हामी यहाँ हेर्नु पशुपतिमा डिग्री पढेका केटाहरूले, तपाईँहरू पनि बुझ्नुहोस् होइन, चियादनीमा चिया थर्मसमा बोकेर बेच्दैछन् यहाँ माथि, चेलीबेटीहरू पिएचडी पढेका बेच्दैछन् भने दुर्गे प्रसाई, विनोद चौधरी जस्ता व्यक्तिहरूले हाम्रो राज्यको पैसा लगेर आज तपाईँ हामीलाई चाहिँ 50-50, 30-30 हजार, 40-40 हजार, 20-20 हजार सेलरी दिएर, मेरो चाहिँ कुरा सुन्नु न, ब्याज बुझाएको भए यो ताल हुन्थ्यो दुर्गे।
उहाँले ब्याज बुझाइराखेको छ, हजारौँजनालाई रोजगारी दिएको छ।
त्यो सुँगुर कहाँ छ? सुँगुर, सुँगुर हेर्नु, सुँगुर यहाँ लुकाएको छ, यो लारुम्बाको डाँडो है, हेर्नु यहाँ फेरि सुँगुर लिन गएको यो मान्छे दुर्गे पर्साईको एकदम राम्रो मान्छे, हेर्नु लारुम्बाको डाँडो।
खालि मसँग रिस, तपाईँले मसँग रिस
यो मान्छेले दुर्गे पर्साईले जहाँ जहाँ भाषण दियो त्यही त्यही माथि तपाईँको सुँगुर त्यहाँ लुकाएको छ, हेर्नु सुँगुर कमसेकम 45 केजीको सुँगुर लगेको छ।
हामीले त तपाईँले जे बोल्छ, जसले जे बोल्छ त्यसलाई खादिन गऱ्यौँ हामीले, होइन? सुन्नुहोस्
त्यो हिसाबले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँहरूलाई सुन्नु, म नेपाली दाजुभाइ होइन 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 होइन, सुन्नु,
दर्शकबिन, हामीले त तपाईँले बोलेको आवाज, पानीको पानी, सत्य तथ्य राख्दाखेरि उहाँलाई जब जब दुर्गा प्रसाई बस्दाखेरि कसरी गरिदिन्छ अनि उहाँलाई पेट पोल्छ, उडा हुन्छ।
हेर्नु हेर्नु मिडियाहरू, दुर्गे प्रसाई सिंह जस्तो बौला र रविले गृहमन्त्रीलाई गाली गर्छ, प्रधानमन्त्रीलाई गाली गर्छ, उसैको खुद आफै भन्दैछ ब्याङ्क हाम्रो हो भन्दैछ मिडियाले नै। अब पैसा जति उनले लगिरहेछन् हेर्नु, बाहिर हामी रुवावासी छ।
ब्याज
यो तरिक मेरी आमा हो त बिहा तिरेको भए मेरा त बिहा तिरेको भए दुर्गे यता आउनु न यता, यो बुलेटको पनि कुरा गर्नुभएको छ नि त तपाईँले, यस्तो गृहमन्त्रीलाई त्यस्तो बदनाम गर्नु हुँदैन, आउनु होइन, बुझाउनु पर्छ तपाईँले किन पक्रेको भनेर भन्नु, यता आउनु।
तिरेन। अनि हामीले बोल्दै हो।
जब दुर्गे पर्साईको जुन गन थियो, तपाईँलाई कुनै हतियार दियो, तपाईँ यो देशको आउनु न आउनु, म त्यस्तो मान्छे होइन, तपाईँ जो गर्नुहुँदैछ सो म त्यस्तो कहिले तपाईँले मलाई हात हाल्नुहुन्छ म त्यस्तो गर्दिनँ।
अब हात हालिहाली कुरा गर्दा नि
तपाईँहरू भनेको हाम्रो मिडिया दाजुभाइ हो होइन।
ल ल ल ल अब भन्नुहोस् ल।
सुन्नु न, मैले भन्न खोजेको जस्तो तपाईँलाई राज्यले चाहिँ तपाईँको सुरक्षाको लागि एउटा पेस्तोल र 70 राउन्ड बुलेट दियो, गुड दियो।
दियो।
अब 70 राउन्ड बुलेट र 70 राउन्ड बुलेट र एउटा पेस्तोल तपाईँलाई दिइसकेपछि त तपाईँसँग त्यो 1000 बुलेट आयो भने त तपाईँ चाहिँ एउटा अराजकता भयो नि त, हो कि होइन भन्नु त। त्यो हिसाबले गर्दा जुन दुर्गा प्रसाईले भिरकुटी मण्डपमा पनि भनेको थियो नि 1000 राउन्ड बुलेट छ मसँग भनेर, त 1000 राउन्ड बुलेट बोकेर हिँड्ने चाहिँ भोलि कसैलाई चलो भने त तपाईँ हामी नै मर्ने हो नि त एक आपसमा होइन। अनि 70 राउन्ड बुलेट दिएको छ अनि एउटा हतियार दिएको छ भने 930वटा बुलेट चाहिँ कहाँबाट आयो त दुर्गे प्रसाईसँग? त्यो त राज्यले कानुन त लगाउँछ नि, हो त्यो छानबिन गर्न पाउँछ कि पाउँदैन?
छानबिन गर्न पाएँ भन्नु खोजेँ।
पाउँछ नि होइन। अनि दुर्गे प्रसाई के भन्दैछ भने मेरो जुत्ता पनि लगिदियो, मेरो ब्यागमा 5 लाख रुपियाँ थियो त्यो पनि लगिदियो त हो, बेल्ट पनि हो।
बेल्ट पनि लगायो अरे, तर आर्मीको उहाँको सेक्युरिटी आर्मीको पनि भनेको छ।
एकछिन पख्नु ए त्यो आर्मी सार्मी सुन्नु न यता भिजिलान्तेहरू सुन्नु, मसँग नरिस, यस्तो यस्तो पनि तरिका हुन्छ।
फेरि तात्या अब तपाईँ
यहाँ आउनुहोस्, मैले तपाईँलाई आर्मी होइन, यो देशको प्रधानमन्त्री राष्ट्रपतिलाई यस्ता रिटायर सुन्नु न यता फेरि त कहिले पनि हामीलाई पनि पुलिसले बाटामा पक्रियो भने लान्छ, लगेर हाम्रो पर्स सुरक्षित राखिदिन्छ, मोबाइल सुरक्षित।
ल ल ल भन्नु न। होइन, आर्मीका रिटायरहरू उनको सेक्युरिटी थियो नि त, उनले भनेको थियो। लान्छ
अब उनीहरूको ल्यापटप थियो भने ल्यापटपमा अब दुर्गे प्रसाई त अराजकता छ, उसको केही छ भनेर इन्क्वायरी त गर्न पाउँछ नि त। तपाईँहरू मिडियालाई पक्रियो भने पनि तपाईँहरूको ल्यापटप पनि लान्छ, तपाईँहरूको मोबाइल पनि लान्छ।
पायो। यो धेरै पर्साईको विषयमा गयो हामी।
म अहिले फुटाइदिन्छु फेरि, अरू कसैको जाँदैन यहाँ आज।
ए हाम्रो भोलि बिहे गर्नु पर्दैन
सुन्नु सुन्नु न यता, सुन्नु न यता, मैले भन्न खोजेको, मैले मेरा दाजुभाइहरू के भन्न खोजेको भने जुन दुर्गे, सुन्नु न यता, जुन दुर्गे अस्ति होइन चुनावको कुरा भइसक्यो, चुनाव मुढाले जित्ने भइसक्यो, चुपा लाग्नु, चुनाव मुढाले जित्छ त्यसमा दोहोरो कुरा छैन।
त्यो कुरो गर्नु। यहाँ सुन्नु, होइन हामी चुनावको विषयमा कुराकानी गर्नु। अब दुर्गाले के भने तपाईँले के भने भन्ने कुरामा भन्दा नि सुन्नु हो।
हामीले अघि इन्टरभ्यू दिइसक्यौँ, तपाईँले दुर्गे प्रसाईको पनि इन्टरभ्यू दिउँ न दाई भन्दाखेरि मैले दिएको है। त्यो हिसाबले गर्दा दुर्गे प्रसाईकै कुरामा जाउँ न।
होइन, दुर्गा प्रसाईले बोलेको अभिव्यक्तिबारे तपाईँलाई कस्तो लाग्छ भनेर बुझ्न खोजेको हो।
सुन्नु न, सुन्नु न, दुर्गे, सुन्नु न, दुर्गे प्रसाई सुन्नु न, दुर्गे होइन, मलाई खोया खाना रिस उठ्नु, म पनि एउटा व्यापारी हो नि त।
तपाईँलाई रिस उठे अब
मलाई राज्यले आज उल्टो मेरो पैसा खाएको छ, राज्यले मलाई ब्याङ्कमा 1 रुपियाँ पैसा लोन दिँदैन भने
दुर्गा प्रसाईलाई कराइराख्दाखेरि तपाईँ पनि चिच्याएर यताउति जथाभावी बोलेर कराउँदा, तपाईँ पनि जथाभावी बोलेर कराउँदा त तपाईँ पनि नबोल्नु, सुध्रिनुहोस्, उहाँलाई सुध्रिनुपर्छ भन्दै गर्दा होइन, तपाईँ पनि सुध्रिनुहोस् भने
म किन कराउनु उसलाई भनेको क्या? त्यो व्यक्तिगत कुरा छैन क्या। उसले हाम्रा यसलाई सुध्रिनु होइन, यसलाई जुत्ताका माला लगाइदिने हो। खोया म के कसको मैले के खाइदिएको छ सुन्नु।
धेरै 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 नताक्नु।
त्यो हिसाबले गर्दा एकछिन तपाईँ नकराउनु। त्यो हिसाबले गर्दा मैले के भन्छ भने मिलिया नेपाली दाजुभाइहरूलाई हामीले यस्ता यस्ता छौडालाई रोक्न सकेनौँ भने, यस्ता व्यक्तिलाई हामीले पक्र्न सकेनौँ भने यो इलामको चुनाव पछाडि यी व्यक्तिहरूले अराजकता गर्नेवाला छन्।
अब सुन्नु सुन्नु, अब यहाँ
यो कुरा हामीले विचार गरेको छ। र हेर दुर्गे प्रसाई, तेरो हस्पिटल पनि राज्यले दियो, अब तैँले त्यो पैसा जुन हाम्रो पैसा लगेको छस् त्यो पैसाले हामीलाई रोजगारी दे, राम्रोसँग बिजनेस चला भनेर हामी नेपाली जनताले उसलाई हात जोड्दा 1000 राउन्ड पेस्तोल गोली बोकेर मसँग पेस्तोल छ भनेर हामी जस्ता व्यक्तिलाई ताक्ने यो दुर्गे प्रसाईलाई आज आएर इलाममा भोट माग्न गएको अरे बहिष्कार गर्न, सुँगुर खाएर गाँजा खाएर यो चोरले गृहमन्त्रीलाई यति गाली गरो, गाँजाको तेल खाइराखेको छ, यो भतुवाले होम मिनिस्टरलाई गाली गर्नुको कारण के हो?
हजारौँजनालाई दिएकै छ त भने
यसको प्यान्ट कहिले लगो, यसको 5 लाख रविले कहिले लगो, यसको ल्यापटपमा के थियो, यसको सम्पूर्ण कुरा जब रविले आज यसको कट्टु खोल्ने बेला भएको छ अनि यो रविलाई गाली गर्न इलाम गएको, भोट डिस्टर्ब गर्न गएको, मुलालाई डिस्टर्ब गरो यसले, त्यहाँका लिम्बू राईलाई डिस्टर्ब गरो भने दुर्गे प्रसाई अराजकताबाट कम हो। यति भन्दै म सम्पूर्ण मिडियाबाट बिदा माग्छु। हस्, तपाईँलाई पनि thank you, धेरै धेरै धन्यवाद छ। सुँगुरको पाठो त्यहाँ लुकाएको रहेछ लारुम्बाको डाँडोमा, त्यो हिसाबले गर्दाखेरि अब सुन्नु सुन्नु न, कस्तो खालको
तपाईँ अब हामीले यहाँ सुन्नुहोस्, यहाँ कस्तो पाठो जान्छ भने यहाँ सुन्नुहोस्, तपाईँ अलिकति सुधार गरेर इन्टरभ्यू अन्तर्वार्ता टुङ्गाउनु होला। हामीले सुन्नुहोस् पर्साईलाई सुन्नुहोस्, यहाँ एकहोरो हामी इलामको चुनाव विषय र दुर्गा प्रसाई प्लस
मैले अहिलेसम्म के नराम्रो बोलेँ? तपाईँ सुँगुर खुवाउने होइन, होइन, इलामको चुनाव भइसक्यो, इलामको चुनावको डिबेट भयो, तपाईँले सुन्नु सुन्नु,
गृहमन्त्री दुर्गा प्रसाई यो सबै हामी समर्थन होइन, तर तपाईँले एकहोरो दुर्गा प्रसाईलाई गाली दिनुभयो।
होइन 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 होइन, समेटिसकियो, होइन होइन होइन, तपाईँले अहिलेको अहिले तपाईँको सुन्नु सुन्नु इन्टरभ्यू, यो भिजिलान्ते दुर्गे प्रसाईलाई यति घुसाइदिन्छु म, यो को हो?
हामीले गाली दिन लगा त होइन नि त, लगा जस्तो भएन।
Who is this? ए दुर्गे बाघ,
बाघ हो, बाघ बाघ हो, सिंह हो।
ल हेर्नु मिडिया हुने उहाँ। अनि यो तरिकाले राज्यको चौथो अङ्ग हो तपाईँहरू भन्।
अब तपाईँले हात हाले जसरी मैले हात हाल्न मिल्दैन, नत्र भने त अब मैले के गर्न जाने त्यो काम।
मैले हेर्नु हेर्नु मलाई यसरी ठेली ठेली, मलाई यसरी गरी गरी, मलाई यत्रो हाइट छ, मलाई बोल्न नदिकन मेरो छातीमा पनि हात यसरी लगाएर उहाँले नि बोल्नुभयो।
सुन्नु न,
लास्टमा हेर्नु, जसलाई दुर्गे प्रसाईले छोयो त्यो दुर्गे भयो, उसलाई पनि छोयो। ज्ञानेन्द्र साईलाई गएर अँगालो मारो, मैले त्यही दिन भनेको थिएँ ज्ञानेन्द्र साई सिद्धियो भनेर, ज्ञानेन्द्र पनि सिद्धियो।
कसरी सिद्धो ज्ञानेन्द्र साई सिद्धो कसरी?
सबै बौला बनाइदिएको छ त्यो धतुरो जस्तो पुरै रेबिज लागेको मान्छेले छोएपछि, रेबिज लागेको कुकुरले टोको भने अस्ति मलाई जस्तो टोको, मैले सुई हाने त्यो तपाईँहरूको इन्टरभ्यू दिन जाँदा, यस्तै रेबिजै हो दुर्गे प्रसाई भनेको।
ल जसरी पनि हामी यो भिडियोलाई हामी अर्कोचोटि जोड्नेछौँ। आज उहाँको मतलाई हामीले सुधार्न सकेनौँ।
हस्, यति भन्दै बिदा माग्छौँ। हस्, नमस्कार।
ल नमस्ते तपाईँलाई पनि।
हस् हस्, जय हो।